लास्टै धुवा आउँदैछ।
हावा आउँछ नि त फेरि लास्टै,
कहाँबाट?
बछेटो आउँछ बर्खा।
तर उतापट्टिबाट उ गर्ने होइन त।
त्यो त मुनि मुनि पो हो त, माथि होइन नि त। अलि नराम्रो देखेको थियो नि त।
हेर्न यी कोट तेरो अब चाहिँ खुट्टा खेलेर कता कता खेल्नु अब कोट पो न तेरो कोट नै फाट्यो। ए आउँदैछ कि किन कोट फाटाइस् ठिक्क कोट? त्यो हल्लिँदो रहेछ नि त, यस्तो थिच्नु पर्ने थियो।
ए मेरो पनि हतार छ र यहाँ काम एकछिन अराउनु पऱ्यो नि, म चाहिँ अर्को काम गर्नु पऱ्यो भनेर पर्खेको।
पठाउनु त बाध्यतै पर्यो नि त। अनि लु बजु बाह्र माथि सम्झाइदेऊ न, बेलुका घर आइस कि होइन है रौडा लो म त रौडा त होइन।
ए ए बुहारी चाहिँ नि
भरे किन
ताखै भयो नि
मिनी
लुगा धुनु ल तपाईँ, अहिले म भात पनि पकाउँछु।
भाइको मजाको नि अनावश्यक अल्मल्यो भने त कराउनु पनि पर्छ बुढाहरूलाई फेरि। त्यो धेरै नै गर्नु मिल्दैन। के अरे कहिले भयो छोड्थ्यो।
हामी पनि यस्तै यस्तै दिनु अस्ति नि, यत्रो यत्रो दिन कहाँ छोड्नु?
यत्रो यत्रो झन्डै खाएको नि हामी अस्ति पनि।
हामी पनि यस्तै खाएको अस्ति नि।
बाबु कता छ नानी?
थाहा छैन हजुर।
मलाई पनि त्यही क्वेसन हुन्छ, मलाई पनि सबैले त्यही क्वेसन गर्छ।
थाहा छैन। अर्को यसलाई यहाँ भकिली न वाखिली न मुधो।
अँ हो, म कपटीको छु। के गर्नु हो, बच्चा जन्माउँदा छोड्दै म मे त कहीँ।
अँ।
के गर्नु त्यो त
उयो 8 गतेदेखि उनीहरूको चाहिँ त एक्जाम।
एक्जाम 8 गतिबाट? ए बिहान हुन्छ एक्जाम त, बिहान त हो, 2 घन्टा कि 3 घन्टा? 2 घन्टा होइन? तर छिटो हिँड्न सक्ने मान्छे त हिँडेरै छिटो हुन्छ भनेको। एकजना माथि लगेर बसी नै रहनुपर्ने हो।
त्यो छिटो हुन्छ फेरि। कता कता काट्नु?
हो त्यसरी मसिनो काट्ने, हो त्यसरी मसिनो मसिनो।
टुप्पोमा लाउने जस्तो?
अँ यस्तो। अनि भरे अम्लेट बनायो, अनि यो पनि हालेर भुट्नु।
म त सबै त धेरै हुन्छ होला कि।
सबै त होइन, अलिअलि त राख्नु। दुई टुक्रा बनाउन न झ्याप्पै लाएर, अनि सजिलो हुन्छ भरे काट्नु।
यसरी ए यसरी।
हो त्यो, अँ हो त्यो काट न मसिनो चाहिँ।
रक्सी छ छ छ छ छ, धेरै छ, धेरै दिएनौ नि।
सो ए कल थुक्का। यो जिन्दगी पनि विदेशमा बसेको जस्तो बिजी भएँ त्यहाँ म त। 2 बजे 1 बजे निद आएको, कस्तो निद नआएर।
साइली आएको छैन र?
कल पनि कहाँ भ्या बोल्नु नै भ्याएको छैन भन्छु। कल गरेर बोल्नु तपाईँको फोन ल्याउनु भएको छ? के भन्छ कि फुक्नु पनि पर्छ होला एकचोटि फेरि। कि तपाईँ पनि जाउँ हो, तपाईँ पनि जाउँ।
काम यहाँ थाल्ने छ, भिडियो नगर यहाँ।
फुक्नु पनि पर्ने छ अरे, भएन छ अरे। कस्तो ठिक्कै भएको थियो।
हुन्छ होला है अब त।
आइसकिसको भोजपुरदेखि के गर्थ्यो रविना चाहिँ? आम्मा पो भन्नेछ सम्झिनालाई त्यता।
के छ?
किन हुँदैन पाक्छ? भोसरो त डाटा तान्ने रहेन त।
डाटा तानी तानी चाहिँ को गर्छ? घाटा लाग्छ घाटा।
उचालौँ है।
उचाल्थ्यो पाक्यो होला।
डाटा तानी तानी त घाटा लाग्छ घाटो।
हो कि
अनि 100 रुपियाँ कमाउन त नि, अनि 100 रुपियाँ 140 हुन्छ नि त $1को। ठक्क 5 दिन लाग्छ,
हाम्रो दिदी जस्तो गर्नु नि।
4 दिन लाग्छ। कोइन अपलोड गर्छ क्या।
पैसा तिरेर अरूकोबाट कोइन किन्दो रहेछ क्या, पैसा दिएर कोइन हुनेहरूकोले दिँदो रहेछ नि त।
अँ त्यही त नि, पैसा अपलोड गर्नुपर्छ नि, कोइन दिनुपर्छ। को को त्यसो गराउँछ?
म त भेट्नु कि खै शनिबार के हुँदैन भन्थ्यौ भिसी
त्यस्तो
गाजर बोलिदिनु हौ, यहाँ खाली पेट भएर उ भयो।
फेरि
मान्छेको विश्वास होला तर
अहिले रोकिया छ त अनि, नभए त्यहाँ गएको गयो त्यो पहिरो।
पानी भोक भोक उम्रो त।
उम्लोस् न अब, दुईलाई उता साइड तरकारी बसाउनुपर्छ अब।
त्यो भएर बाँदर जस्तो।
म पनि हो कि भन्नु नि, म चैत भएर मङ्सिरको
थाप्पलो बेसमा
आगोले
दुईवटा 5 भयो।
हाउडेमा बोल्दैछ कि पाँचवटा भन्दै दुई बहिनी दुई भाइ एक बहिनी एक भाइ।
5वटा मात्रै गरौँ भने क्या, 6वटा थियो नि त त्यहाँ अन्डा।
पोस्ट गरेँ के गीत छन्दा छन्दा 2 नै बज्यो हिजो।
अनि हामी झन् काम कसरी गर्दो रहेछ नि त।
पैसा मात्रै जान्छ फेरि।
थिरी खै थिरी नाम नाम आउनु भयो नि त नि।
अनि म फेरि राख्दिनँ के त्यो गरेपछि पोस्ट गरेँ।
धनियाँ धनियाँ
कहाँ गएको, कहाँ गएको? गिलेन तान्नु हो? ए त्यो त्यो अरे, उ त त्यहाँ तान्नु गएको अरे, यस्तो गरेर देखाउने।
धनियाँ।
सुकेको त मान्छे लाडु ग्लास गुड मर्निङ भनेर आएर पनि सुनिनँ हौ, यति पनि सुनिनँ। निन्द्राले धेरै गरेर चिया पुग्दैन त। 5 बजी उठेपछि फोन चार्ज गरेर आएर सुतेको। घोकेर गर्ने कि कसरी गर्ने?
बेचेर हाल्दैन।
ए त्यो अलिक होइन, म चाहिँ अर्को तरिकाले पाउनु मन छ।
यो मात्रै मिठो हुँदैन भने क्या, अन्डा हालेर
यो हाल्यो अनि त्यसपछि पहिला हाल्यो नि, यो हाल्यो त्यसपछि अन्डा क्या माथिबाट यो जस्तो हुने रहेछ।
अन्डा खरिँदैन नि त।
Lemon and honey. घुमाइपरि घुमाइन्छ, अनि फोटो हालेपछि अनि
नमान यता आइज त, तिरी तिरी गर्दै ल आइज। घाम नलाग्ने।
कस्तो टाउको दुखो केदार सरको नागेको नाखे भइरहेछ।
दुम्से कुखुरा हेर।
यो चाहिँ उसँग ठिकै यस्तो चाहिँ हुन्छ ल मिठो थुक्पासँग यस्तो यस्तो पारेको तरिकाको के यस्तो तरिकाको बनाउनु पऱ्यो।
के मिठो हुन्छ। हामी त यहाँ लिइराख्छौँ र कता
ल धेरै पाल्यो
पुग्छ मजाले।
यस्तो
कसले सिकायो यसो गर्नु चाहिँ?
के के पो भन्न आँटेको थिएँ बिर्सिगएँ। अलिकति आलु लगिदिउँ कि क्या हो, एक आमालाई
एक पास
काँडा पनि बोक्नु सक्दैन,
तर कहिले रोप्ने? गइसक्यो त रोप्ने सिजन त।
बछौटे पनि रोप्छन्। नभन है।
अनि मलाई चाहिँ थालपरी भन्छ म्यागी पनि थालपरी
अनि थालपरी भन्दा झन् खानुपर्छ त।
भिडियोमा आउँदो रहेछ मलाई फेरि जङ्गलमै आएको भन्छ तेरो त भरेर भरेर छ भन्छ।
कराईमा हालै भनेर नि त्यो पो हालिदिन्छ नि।
त भन यो काट्नु नै अब।
उता खानै राख्नु रिता
त्यस्तो बनाउनु भयो।
कहाँ गएको थियो तिमी?
छैन।
चक्कु कहाँ राख्यो भनेर सोध्नु भनेको बोल्दै बोल्दैन।
ओहो सरी, त के त हो नि?
यहाँ माथि राखेको थियो भरे देख्यो नि।
ओ my goodness.
खोज्दा खोज्दा
अहिले मान्छे त्यति कस्तो कस्तो कमेन्ट आएछ भनेर हेर्न आएको नि।
आमामामामा
ल
त्यो कुन त्यो कागजको फुलै कुन फुल हो कान्छी रे त्यसको होइन कागजको
कहाँ गएको थियो?
कागते
नेपाली कागजको भनेको
अँ सिक्रे भन न, सिक्रे त कागते लोक्ता, कागते लोक्ता भन न।
सिक्रे।
के फुल आउँदो रहेछ
राम्रो लाग्यो होला नि।
म नाच्थेँ।
ए यो मान्छे त कहाँ डुल्न गएछ भन्नु होला नि।
अँ
कहाँ चाहिँ पुगेछ त यो त, हाम्रो गाउँमा त होइन भन्नु होला नि।
घुम्न आउने दाजु हङकङ पत्रिनु छैन भने भन्ने कमेन्ट गर्नु पऱ्यो।
हजुर तँ आयो।
पानी पिउनु पऱ्यो।
लु डुङ्गा होला नि नाम भन। तिन चार पाइला पो हिँड्ने पालि त्यसरी।
पानी पिउदिन्छु क्या हौ। गरम गरम गरम।
अघि पिएन
के हो भएपछि दिनमा गरम गरम गरेर खाली भयो भने के हाल्नुपर्छ कि पेटमा?
अँ खाली बस्नु हुँदैन
ग्यास्ट्रिक भएछ त्यसरी।
अँ म त वाक्क लाग्यो भयो क्या।
मेन त्यस्तै।
अनि तिमीले खानेकुरा त टाइममै खान्छौ त, कसरी ग्यास्ट्रिक भयो त?
पहिला उसमा पढ्दा के +2 र ब्याचलर पढ्दा
ए अँ त्यतिखेरै अँ त्यतिखेर संसार पनि त्यही भयो।
के गर्यो भने पकेट मनी चाहिँ होइन 15 रुपियाँ दिन्थ्यो, उको दिन्थ्यो 20 रुपियाँ मात्रै झार भोक पनि लाग्थेन नि त। बिहान उसो 5 बजी 5:30 हिँडेर जान्थेँ, 12 बजी मात्रै खाना खान्थेँ क्या।
खाना टाइमिङ हुँदैन नि त।
यो हालिदिउँ।
खाजा पनि खाँदैन क्या, खाजा अब घुम्ने खाजा पनि खाँदैन म बेलुका।
अँ खाजा त खानुपर्छ नि त नि भएको भए
बढी के गर्ने चक्करमा अहिले यस्तो हो।
सिधा उठ, सिधा सिधा उठ, सिधा।
हो त्यसरी।
भाइ जस्तो गरेर हुन्छ।
त्यही 10,000 जति चाहिँ भएको थियो। त्यही अब त्यो खर्च भइगयो नि त, नगर्नु पर्ने थियो त।
अनि
खानु चाहिँ खानु पर्छ, छैन।
ग्यास्ट्रिक हुन्छ।
अनि
त्यो ठाउँमा डुल्ला डुल्छ डुल्छ डुल्दैन।
चिलाउने आएछ हेर्नु त, के भएर मलाई के भएर मिल्दैन होला यस्तो?
मेरो खकै दोकान निस्क्यो र यो निस्क्यो, यो
अँ हो दिएर
हो त्यहाँ पाएको होला है कि पाएको
पानी
पानी बोकायो होइन, के भएर त्यस्तो भएको?
होइन? गएको भेटेनौ मलाई लट्ठी ल्याउ ल्याउ पर बाहिर
नि त। भाउजू मैले त माम खाएँ एकै बुटुको नाम नाङ चाहिँ माम खायो। तिमी चाहिँ खाने नि त फुपा नि त नि। अँ
नुनी उजाल्देऊ न कि
बस्नु, म चाहिँ माम खाएँ भाउजू भन, भाउजू भन।
खड ऊ
दिमाको पनि खाना बसाइदिने कि
लु बोलाउनु। ए
दिमागको खाना बसेको छैन,
छैन कुकरमा।
दुईवटा आउँदा आउँदा अनि बिग्रिँदैछ।
भाउजू खै भाउजू खै भाउजू खै भाउजू कहाँ छ भाउजू? सिक्रे आयो है। ऊ जान न उता ऊ पछाडि खै हान हान। ए उसले पनि जान्दो पो रहेछ। उही गयो नाम गयो है। खै यता यता हान न।
ल फाल्दैछ त्यसले पनि।
उही
ल ल ल
उही ला गयो उता। खै यता यता।
बिस्तारै छोपेर
अझै यो नुनहरू कस्तो भयो? दाल साग खान्छ खानु सेली गएछ नि यार हाम्रो तरकारी चाहिँ।
अन्डा मात्रै हाल्दैन अलिअलि हो र।
डन्डा खान्छ होला हौ।
ए खाना त ठिकै भयो कि थोरै भयो मान्छे ठिकै होला नि
भयो भने
यो भिजाएर खाने छिटो हुन्छ।
होइन ओ माम
नरो है नरो है नरो है नाम्नेउ काएर बहिनीलाई हालेको
ल हाल खोइ काइराले
दाल।
पोरो भन्छ त्यो बस्ने बस हौ
यो चाहिँ दिमालाई
ल ल ल ल आयो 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 तँलाई पनि दिनु क।
दुइटै।
छैन, त्यो फुलाइदिएको उसको भाउजूले, ऊ नाम नाङ लागि खेलाउन फुलाइदिएको क्या।
के
त्यो हो कि दिपालाई हो कि दिमालाई हो त्यो?
यो कुन चाहिँ धेरै छ?
यो दिमालाई हो, यो नाम नाङ्लो दिमालाई।
उच्चै देख्छ अब अलिक सब।
किनभने अलिकति धेरै भात छ नि त त्यो तल्लो।
यसरी नाम नाङ्लो यो खाओस् न अझै।
उयो चाहिँ दिपालाई
ल
हो, त्यो चाहिँ दिपालाई।
ल दिएको
सायाङको त्यो बर्कोमा छ त्यो बिहानको भातसँगै।
ए लु स्याङ चाहिँ नखाने र हौ, मुखै छैन भन् त अघि।
अरे
छैन।
खै सिँगा चाहिँ पुस्नु न हौ नाकभरि। खै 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 सिङ। ल ल ल
लु बहिनी खाने यहाँ दाल अलिकति हाल्दै अर्कोमा हालिदिन्छु ल।
ओके यहाँ हस् ठिक छ, हुन्छ ठिकै छ।
केरामा त हालेको दिएको
म चाहिँ धेरै खर्च गर्छु भनेर हो कि
होइन।
दाल धेरै खान्छ भनेर
अलिअलि चुपु चुपु अलिअलि खाने ऊ हुन्छ क्या ठिक।
मजाले मोलेर खानुपर्छ त।
ए त कालो के पसेकोले धोएको नि हो के यस्तो यो कालो?
तेल तताएको कालो हो कि के हो त्यस्तो?
खोइ के हो? कालो छ त, तेल तताएको होला।
तेल तताउनु भएको थियो अस्ति होला।
अर्कोमा पो तताएको सानो उतिर।
हो र?
त्यहाँनिर ऊ होला हौ, के के तताएको होला यहाँनिर तरकारीहरू।
के हो?
Just a minute. स्याङ्गा छक्कै परिगयो है।
प्रार्थना गर त पनि।
ए भान्जीले प्रार्थना लगाएको होला।
प्रार्थना लागेको चाहिँ हेरेको हेरेको।
ऊ चाहिँ पुरामा चाहिँ के चाहिँ गर्ने रहेछ भन्छ त।
टोपी निकालिदेऊ न तिम्रो।
यसो
कस्तो अनुहार छेली गयो।
अहिले
कसले प्रार्थना गर्नु? कसले कसले? दिदीले? कसो गरौँ?
कसो गर अरे?
देखा त भाउजूलाई।
मैले देखेको छुइनँ क्या।
भाउजूलाई देखा न कसो गरेर।
खै म हेर्छु त कसो गर्नुभयो नानाले।
कस्तो गरेँ मैले?
कसो गरेँ नि?
यसो गर अरे।
यसो गर अरे।
ए हेरिपरहनु भएको थियो कान्छोले जेठोले। ए
दिमा ऊ साग
पखाले रहेछ।
भान्जी पनि खाने कि?
नखाने मान्छे म त।
नगर्नु न।
नुनहरू कस्तो भयो नि चाखिनको नै।
ऊ नगर्नु अरे।
ए आज आलु आउने थियो होइन?
आलुसँग नि आइसक्यो।
आयो आलु।
हो र?
आइसक्यो।
अघि आयो अब करी
कति बजे बिहानै आयो कि क्या हो?
बिहान होइन, अलि अबेर अबेर आयो। नभए बिहान आएको भए त हामी तरकारी दिनै हाल्थ्यौँ।
अघि 9 बजीतिर स्कुल आउँदा
यहाँ खानाहरू रेडी
के मुला खाने?
10 बज्यो होला।
गरिसकेको थियो
मुला?
1600को आलु आयो।
एक बोरा कस्तो रहेछ किलोको चाहिँ?
आठ पाथी
केजीको होइन, यता पाथीको हिसाब हुन्छ।
ए धार्मिक
पाथीमा कति पर्छ नि?
कसको घरको?
खोइ एक पाथीमा कति? हाँ मितुनी मको नेवारा।
कसको घरको?
अहिले चौरीको आएको हुन्छ छिटो छिटो।
नाति
पानी पापालाई पानी माग्नुहोस् न त हो।
त्यत्रो आलु हुँदो रहेछ तिनीहरूको अझै।
यसपालि त्यति बिक्री भएन।
अनि लेकतिर आलु त रोप्छ कि बेसी।
अनि आलु नै ठुलो
बिक्री भएन नि, लान्थ्यो त नि अरू बेला त। ए यसपाला उताको आलु आयो नि त दिक्तेलमा साँच्ची अस्ति उसले गर्दा के अरे त्यो बाटो बन्द भएर।
मखमालीतिरको आलु फेरि राम्रो हुँदो रहेछ नि त।
नगर्नु। के गर्छ?
अँ रे
रत्नपारसम्म ल्याइ पुऱ्याउँछ अरे अनि।
अँ त्यही त अनि
अस्ति नै किनेर राख्नुपर्ने रहेछ नि, 120 रुपियाँ केजीले किनेको अहिले त।
पाथीले हो।
ए पाथीले
अहिले कति?
अहिले 200 रुपियाँ पऱ्यो
200।
अहिले 200 डबल तिरेर
ए
होइन। फेरि अहिले आलु धेरै पस्छ नि त, चौरीको हुन्छ नि।
ए होइन।
पहिला आलु अलिक पोटिलो हुन्छ, धेरै थोरै जान्छ, अहिले चौरी
ए अँ
फाइदा नि त।
चौरेपछि महँगो भएछ।
कालो बसिरहन्छ अब यो आलु।
छिटो छिटो खाइहाल्नुपर्छ नि अब।
मेरो दाई छोरी हौ।
माथि थुपारिहाल्यो अँधेरोमा लगेर एकछिन बोरा र नाम्रो खाली गर्नै भनेको आज। त्यत्रो फुच्चेले बोक्दो रहेछ हौ त्यत्रो, यार डरै रहेछ फुच्चे त।
ए अनि कुन चाहिँ लिएको?
अनि दुध दही खानु,
सानो एउटा यहाँ स्कुल जाने फुच्चे।
होइन ममाइले पनि छाजा छ।
ए दाजु त भनिरहन्छ, म त कह भनिरहेँ, मैले झार आलु पो झारेको छ।
ए अँ
दुध दही खाने बच्चाहरूले त बलियो हुन्छ नि त। हामी त जङ्क फुड खाने बच्चा पो लयालो हुन्छ।
कति दुःख गर्छन् त त्यो घरमा, कहिले कम्ती दुःख दियो यहीँदेखि नै अलौटोमा बोल्ने लागेको।
साँच्चै दिपालाई दालहरू
चाखै दिपा
दाल दिपा
पुग्यो होला।
आफ्नो भाग दिनु हुँदैन, भाग जान्छ।
ओहो त्यसरी दिँदै म त दिन्न त्यसो भए त।
आफ्नो भाग दिनु हुँदैन त।
हो त्यो
आफ्नो भागै त
हुन्छ के।
म दिइहाल्छु नि शान्ति, मलाई दिनु दिमा
नदिने हो, म त खान्छु।
दिनु
भाग जान्छ अरे हौ भन्छ। उहिलेको उखानमा त्यस्तो खै कुन थाहा छ कस्तो
पुग्छ।
शान्ति स्याङलाई
छिरुमा चाहिँ यो थौको राजाले पनि
अझ मेरो भाग चाहिँ के के छ राम्रो राम्रो कहाँ दिनुहुन्छ, बाँड्नु हुँदैन।
ए दुई तिनवटा ऊ समितालाई पठाइदिएको उसको उसले राजनले।
माछा
त्यति नै त्यति नै
अँ
दिपालाई चाहिँ खाना पुगेको
त्यसो नि होइन तोसी
पुगेको।
शान्तिमा नखाने।
तुङ्ग्या खेमा धैसी त न कसो खुरो या लुङ्गा मका पछि हात नै इता ताकिन।
छैन रे खासै।
तपाईँले खाना बहिनीलाई पुग्यो?
तरकारी चाहिँ खाने होला कोपी चाहिँ
अलिकति छ भने
कोपी त छैन, अन्डा मात्रै छ।
जे छ त्यो दिनु।
देऊ न।
अन्डा दिन्छु ल, मलाई अन्डा मन परेन।
ओके मनपर्छ
ओके भन्छ।
ए ओके भन्छ अरे।
ए ओके भनेको हुन्छ भनेको हो।
ए यो खानु।
कुन चाहिँ सानोले भन्यो कि ठुलोले भन्यो? ओके भनेको ठिक छ भनेको, हुन्छ भनेको हो क्या?
कुरा नबुझ्नु नि के होइन।
लु खानु।
तपाईँ भनेको भन्नु।
लु अन्डाहरू खानु ल।
ओके।
तिम्रो त छ स्याङको त
भागिहाल्छ।
शान्तिमा जस्तै भागिहाल्छ।
जिम्बु साँच्ची ओइलीको होला।
हिजो मैले खाएर त्यो बुका त पो छ।
ए कुर्की पनि छ नि हाम्रो, कुर्की।
ए साँच्ची कुर्की त
कुर्की अब भरे
सम्झिँदै थियौँ अघि
म पकाउनु भन्दै बिर्सी पो गएछु, अहिले पनि याद गरेँ।
अघिसम्म सम्झिँदै थियौँ।
मैले जङ्गलमा खोज्दा खोज्दा बाटोमा त थिएन नै, जङ्गलमा मात्रै।
बाटोमा त मान्छेले टिपिहाल्छ।
कुर्की यार, कुर्की छुट्यो नि, यसमा दामी हुन्थ्यो यार। छुट्टै छुट्टै भुटेको भए क्या यही कन्टेनमा मिक्स हुन्थ्यो नि।
त्यो अर्कै भुटिहाल्यो रहेछ।
त्यो पनि भुट्ने भनेको हो, त्यो पनि खाने त्यो पनि खाने भनेको थियौँ क्या, दुवै टिफिन लानु।
बिर्स्यो।
के छैन हौ?
के?
हो त्यो अन्डा खा।
जसै
ए भाइलाई पो दिँदै रहेछ।
भाइलाई दिएको किन?
भोलि जान्छस् भने ए होस् न त अन्डा नलैजा भन्न पनि लाने
छिर्ने छिर्ने।
नाम्नो
तल मेरा नातिलाई पनि भन्थ्यो।
बाई।
धिसा नि अझ म
अच्छा ल भनेको त नि
जसै अन्डा
के के भयो?
दिसेर त
अनि अन्डा के अस्ति माथि सोरानाको दिमा के नि मलाई
खानु
त्यस्तो मान्छेले कहाँ लगेको त नि अन्डा?
किनेर के खान्छस्? को बुढीलाई दियो थुक्पासँग, त्यसको थुक्पा, त्यसको चाउचाउहरू, चोकोपानहरू उसको नातिहरूलाई, अनि तल पनि भरलाई पनि दिइराख्ने थुक्पा घर लाने भनेर 3 पोका लागेको थियो, 3 सोली हिजो आइरहेको थियो यता।
कस्तो भाते भयो कि फेरि।
त्यसलाई खुवाउनु पर्छ। आम नाम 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 खा माम। अँ हो त्यसरी मलाई फटा खा माम भनेको चाहिँ फेरि आम गर्दो रहेछ। अनि तन्नेरी होइन त ठुलो भएको अब त्यो तन्नेरी अब बुहारी ल्याउने बेला भयो।
अबको 10 वर्षमा बुढी ल्याउँछस्? हाम्रो भाइ कहिले ठुलो हुन्छ भनेको तन्नेरी भइसक्यो, 12 वर्ष पुग्छ।
ल बिर चाहिँ फेरि कसले हालेको यस्तो उल्टो बिर?
दिपा।
आम्दीमा हलो उल्टो चिउचिसकेछ कथिपा।
ए सरी मैले
उल्टो ध्यान दिइ त।
कता हौ? उल्टो होइन बाबु यता ठिक गरेर।
उल्टो लो तिनवनी अथिपा दिपा बनाउनु छानो क्या।
उल्टो खानु हुँदैन, गर्नु गर्नु तिखो अगाडि छि यिनीहरूको पछाडि छि।
छुने
अस्ति भत्केको थियो।
म उल्टो सुतेको छ।
सतानी सोमाम पछि
इस।
चुप। तिमीहरूको जब गर्छौ तिमीहरूको मुखहरू खाले ढङ्ग बिनाहरूको लागि खुट्टा खान्छ भाइ।
लु उतापट्टि लग्यो।
यहाँ तरकारी थियो हिजो बेलुकीको
ए थिएछ नि मिठो तरकारी,
कस्तो बिर्सिन्छ खालि खानु बेला।
देउरीमा त तरकारी जेठाले
भरे खानुपर्छ होला क्या हो।
के जसको चाहिँ मुखमा पर्ने भयो।
खाउ न सबैले त्यहाँ
म पो खानु पऱ्यो हिजो खानु मन नलागेर गलेर।
नफाले न माथि माथि टेबलमा
नफेल्नु। किन कोपी फ्यालिदिएको?
भुइँमा फाल्नु खोज्दै रहेछ यो त भाँडालाई।
खाँदै कोपी
कम्ती मिठो भएको छ कोपी।
म त कोपी भनेको क्याबेज सम्झिरहेको, के अरे अर्को काउली क्या।
काउली यो पनि कोपी नै हो, यो बन्द कोपी अर्को फुलकोपी।
अन्त प्रायः क्याबेज मात्रै भन्छ क्या।
इङ्ग्लिसबाट बोल्छ नि त तिमीहरूले।
म पनि खा यो च्यामा लानु भयो।
यो बिहान खानुपर्ने
बिहानी म के सोध्छु म
खाली पेटमै, खानाभन्दा अगाडि भनेको थियो।
ग्यास्ट्रिक
खै खाली पेटमा खाना अघि लेखाएको छ।
ग्यास्ट्रिक जस्तै होला।
ग्यास्ट्रिकको त होइन नि, खोइ के खालको यो?
त्यो त तातो छ।
के खाएर खाने हो कि?
होइन खाना अघि लेखाएको थियो बोर्डमा।
खाजा साजा खाएर, खाजा साजा खाएर पनि खानुहुन्छ नि के हो कि हल्का लाइट।
अँ त्यस्तो हुन्छ कुनै।
ऐ तेरिका चारोले झन् लडेँ म। आइडिया। अन्त भोलि गएर चाहिँ छुट्टै पहिला फालिदिनुहुन्छ क्या, पुरै भाँडा काँचो अन्डा बनाउँछ।
हो र।
काँचो बनाउँछ
के अरे त्यो भाँडा छुट्टै धुनुपर्छ क्या पहिला,
खुस बनाउँछ।
अरू भाँडा पनि त्यो धुस्ने गरेपछि सबै गनाउँछ क्या अरू नै।
पक्री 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 थुक्क ढिलो पक्रिनु भएन।
दुई दिनमा तातो अलिकति हालिदिनु।